दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्युजमा तपाईलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङ्बो तामाङ। केन्द्रबिन्दु न्युजमा हामी दिनभरिका टप 5 घटना तथा समाचारहरू समावेश गर्नेछौँ। सुरु गरौँ आजका समाचारहरूका प्रमुख शीर्षकहरूबाट। उपासना सिंह ठकुरीको खतरनाक ड्रेसअप, महरा काण्डमा सरकारलाई देउवाको प्रश्न, आज बडा दशैंको सातौं दिन फुलपाती भित्र्याइयो, ओलीको सपना पूरा, नारायणी नदीमा चल्यो पानी जहाज र महरा विरुद्ध बलात्कारको उजुरी दर्ता, पक्राउ गरेर अनुसन्धान गर्न गृहमन्त्रीको निर्देशन। दर्शकवृन्द, नेपाली चलचित्र क्षेत्रमा उपासना सिंह ठकुरी पछिल्लो समय निकै मन पराइएकी नायिका हुन्। कथाको मर्म अनुसार अभिनय गर्न सक्ने उपासनालाई सरल र सिम्पल ड्रेसअपमा हामीले देख्ने गर्छौँ। तर पछिल्लो समय कबड्डी कबड्डी कबड्डीको शुभकामना आदान प्रदान कार्यक्रममा भने उनलाई निकै खतरनाक ड्रेसअपमा देखिएको थियो। हेरौँ यो पुरा रिपोर्ट। रामबाबु गुरुङ निर्देशित फिल्म कबड्डी कबड्डी कबड्डीले मोफसलमा राम्रै कमाई गरिरहेको छ। चलचित्र कबड्डी कबड्डी कबड्डीको मुख्य भूमिकामा छिन् नायिका उपासना सिंह ठकुरी। चलचित्र क्याप्टेनबाट डेब्यू गरेकी उपासनाको दोस्रो चलचित्र कबड्डी कबड्डी कबड्डीबाट चर्चा झन चुलिएको छ। कथाको माग अनुसार अभिनय गर्न सक्ने नायिकाका रूपमा चिनिएकी उपासना ड्रेसअपका हिसाबमा निकै केयर गर्छिन्। सामान्य ड्रेसअपका कारण उनी सबैको नजरमा पर्न सफल भएकी छिन्। तर कबड्डी कबड्डी कबड्डीको टिमले आयोजना गरेको दशैं तिहार शुभकामना आदान प्रदान कार्यक्रममा भने उनी निकै फरक देखिएकी थिइन्। उनको ड्रेसअप अरू बेलाभन्दा निकै फरक थियो। त्यही ड्रेसअपका कारण कार्यक्रममा उनी सबैको नजरमा परेकी थिइन्। उपासना सामाजिक विषयवस्तु उठान गरिएका चलचित्रमा अभिनय गर्न बढी रुचाउँछिन्। उनले डेब्यू गरेको पहिलो चलचित्रमा एउटा फुटबल खेलाडीको कथा समेटिएको थियो। त्यस्तै कबड्डी कबड्डी कबड्डीमा प्रेम सम्बन्धलाई उजागर गरेको देखिन्छ। दर्शकवृन्द, बडा दशैंको आज सातौं दिन अर्थात् फुलपातीको दिन। सप्तमी तिथिमा पर्ने यस दिन हिन्दू धर्मावलम्बीहरूको महान चाड बडा दशैंको महत्त्वपूर्ण दिनको रूपमा पनि लिइन्छ। घटस्थापनाका दिन राखिएको जमरा र फुलपातीलाई आजको दिन दशैं घरमा भित्र्याइन्छ। हेरौँ यो पुरा रिपोर्ट। आज फुलपाती बडा दशैंको सातौं दिन सप्तमी तिथिमा पर्ने यस दिन हिन्दू धर्मावलम्बीहरूको महान चाड बडा दशैंको महत्त्वपूर्ण दिन पनि हो। घटस्थापनाका दिन राखिएको जमरा र फुलपातीलाई आज दशैं घरमा भित्राइन्छ। कालरात्रि देवीको पूजा अर्चना गरिनुका साथै नेपालीका घर घरमा फुलपाती भित्राइन्छ। दशैं घरमा उखुको बोट, केराको बोट, बेलपत्र, दारिम, अशोक, बेल, मानक, कर्चुर, धानको बोट, जयन्ती, धानको बाला, अशोकको पात, अदुवाको बोट र नयाँ फलफुलका पालुवालाई शुभ साइतका रूपमा फुलपाती मानेर भित्राइन्छ। काठमाडौँको बसन्तपुरमा भने गोर्खा दरबारको दशैं घरबाट ल्याइएको फुलपाती परम्परा अनुसार नै भित्र्याइँदै आएको छ। गोर्खाबाट धादिङको जीवनपुर हुँदै काठमाडौँको जमलसम्म ल्याइएको फुलपातीलाई नेपाली सेना तथा प्रहरीको पल्टन, निजामती उच्च पदस्थ कर्मचारीहरू, आशागुर्जा टोली, ब्यान्ड बाजा, पञ्चे बाजा सहित सिंगारिएका कलस्यौलीहरू, सांस्कृतिक झाँकी र 5 जना गुरु पुरोहितको समूहले हर्ष बढाइका साथ बसन्तपुर हनुमान ढोका स्थित दशैं घरमा भित्र्याउँछन्। आजकै दिन गोर्खा दरबारमा भने साइत हेरी भ्रिकुटी सुसारीहरूले दरबार क्षेत्रमा रहेको जंगलबाट ल्याएका नवपत्रिका अर्थात् 9 खालका फूलहरू जयन्ती, अशोका, बेलपत्र, केरा, उखु, सामा, धान, फुन्द्रेका फूल, सतीपिपलको निशान सिंगार्ने, चौतारामा राख्ने र गोर्खा दरबारबाट बाजागाजा सहित आएका कलस्यौडीहरूले मालश्री गीत गाउँदै बाजा बजाउँदै फुलपातीलाई डोलीमा राखेर गोर्खा दरबारमा भित्र्याउने गर्दछन्। फुलपाती दरबारभित्र भित्र्याउँदा कालो बोकाको बलि दिने चलन रहेको छ। त्यसैगरी आज देशभरिका प्रमुख शक्तिपीठ, देवी मन्दिर, नेपाली सेना तथा प्रहरीका तल्लोदेखि उपल्लो तहका अड्डाहरूमा बढाइका साथ फुलपाती भित्र्याउने चलन रहेको छ। फुलपातीसँगै दशैं पूर्ण रूपमा सुरु हुन्छ। दर्शकवृन्द, प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले महरा काण्डका दोषीमाथि कारबाही नगरिएकाले सरकारप्रति रिस प्रकट गरेका छन्।
पूर्व प्रधानमन्त्री समेत रहेका शेरबहादुर देउवाले महरामाथि कारवाही नगरिनु दुर्भाग्य रहेको बताएका छन्। हेरौँ यो पुरा रिपोर्ट। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले महरा काण्डका दोषीमाथि कारवाही नगरेकोमा सरकारप्रति रोष प्रकट गरेका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका सभापति देउवाले यौन दुर्व्यवहारको आरोप लागेपछि सभामुख पदबाट राजीनामा दिएका कृष्णबहादुर महरामाथि कारवाही गरिनुको साटो सरकार आफैले संरक्षण गर्ने काम गरिरहेको दावी गर्दै आक्रोश पनि व्यक्त गरेका छन्। महरा जस्तो मान्छेलाई सबै जिम्मेवारीबाट नहटाएकोमा देउवाको आपत्ति रहेको छ। दशैंको अवसर पारेर शनिबार काठमाडौँमा आयोजित एक शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै उनले पीडित महिलालाई धम्क्याएर तर्साएर मुद्दा हाल्न नदिएको सबै कुरा बाहिर आउँदा पनि त्यस्ता बदमासी गर्ने महरामाथि किन कारवाही नगरिएको भनी सरकारलाई प्रश्न पनि गरेका छन्। त्यस्तो बदमासी गर्ने अनि उल्टै सो घटनाको तथ्य लेख्नेमाथि ज्यान मार्ने धम्की दिने काम भइरहेको छ। सभापति देउवाको भनाइ थियो, त्यस्ता मान्छेलाई बचाउन जे पनि गरिरहेका छन्।
उहाँलाई बचाउनै छोड्नु भएन। अब त्यस्तो मान्छेलाई राख्नुहुन्छ। अब एउटा कारवाही निकाल्नु सक्नुहुन्छ, निकाल्नु गर्नुपर्छ, हल हुन्छ नि। अब त्यो महिलालाई तर्सा धम्क्याएर मुद्दा हाल्नु दिएको छैन, उसको श्रीमानलाई बोलाएर धम्क्याएको छ, सब कुरा बाहिर आएको छ। जसले यो अनलाइनमा दियो लेखेर दियो त्यसलाई धम्की, त्यसलाई धम्की दिइसक्यो। जसले खबर बाहिर ल्यायो त्यसलाई त्यस पछाडि हाल पर्छ, यस्तो त्यसलाई धम्की दिएर त्यसलाई मार्नु पर्छ। हाम्रो पार्टीले कहिले धम्की दिने, कहिले गर्नु पर्ने, यस्तो बदमासी गर्ने त्यो सत्य कुरा छापे बापत लेखे बापत उसलाई मार्ने धम्की दिएको छ। भनेदेखि यिनीहरूको के चाहिँ यो चाहिँ तर क्लास तर्साएर धम्क्याएर आफ्नो काम जाने बाटो आफ्नो माछा बचाउनलाई के पनि दिँदैन।
सभापति शेरबहादुर देउवाले सर्वसाधारणले दशैं समेत मनाउन नसक्ने गरी महँगी बढ्दा पनि सरकारले नियन्त्रण गर्न नसकेको दावी पनि गरे। कार्यक्रममा बोल्दै कंग्रेस नेता प्रकाशमान सिंहले सरकारले जनताको अपेक्षा अनुसार कुनै काम गर्न नसकेको दावी गरे। उनले महँगीले अन्तरिक्ष छुन लाग्दा पनि दुई तिहाईको घमण्डमा रमाइरहेको वर्तमान सरकारले त्यसलाई नियन्त्रण गर्न कुनै कदम चाल्न नसकेको बताएका छन्।
यो चाहिँ महँगी यति विघ्न, यो चाहिँ छुलिँदै आकाश, यो चाहिँ अन्तरिक्षै छुन लागिसक्यो आकाशको के कुरा गर्न चाहिँ यो चाहिँ जुन यो चाहिँ इटालियन कम्पनी जुन थियो काम गरिरहेको, त्यसलाई चाहिँ दबाब दिएको कारणले गर्दाखेरि बरु यस्तो ठाउँमा त काम गर्ने भन्दा जाने राम्रो भनेर छोडेर गयो।
नेता सिंहले जनताले मुलुकमा सरकार भएको अनुभूत गर्न नसकेको पनि बताएका छन्। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीको सपना पूरा भएको छ। सपना यस अर्थमा पूरा भयो कि उहाँ प्रधानमन्त्रीमा निर्वाचित भएदेखि नै समुद्रमा नेपाली पानी जहाज चलाउने उहाँको सपना थियो। समुद्रमा त होइन, तर कहाँ चल्यो त्यो नेपाली पानी जहाज? हेरौँ यो पुरा रिपोर्ट। नेपाल भ्रमण वर्ष 2020लाई लक्षित गर्दै नारायणी नदीमा नेपालकै सबैभन्दा लामो जलयात्रा सञ्चालन गरिएको छ। चितवन, तनहुँ र नवलपुर जिल्लाको सिमानामा बग्ने यस नदीमा सञ्चालन गरिएको जलयात्राको लम्बाइ 45.5 किलोमिटर रहेको छ। चितवनको इच्छाकामना गाउँपालिका वडा नम्बर 6 कालीखोलामा स्टेसन राखेर भरतपुर महानगरपालिका वडा नम्बर 16 को काभ्रेघाटसम्म जल यातायात सुरु गरिएको हो। आयुष्मा मोटरबोट कम्पनी प्रालीले सञ्चालन गरेको यस जलयात्रामा नियमित दुईवटा मोटरबोट सञ्चालन हुने कम्पनीका अध्यक्ष विजयचन्द्र अधिकारीले जानकारी दिए। सुरुवाती अवस्थामा दुईवटा मोटरबोट सञ्चालन गरिएको र 2 महिनाभित्र एउटा स्मल क्रुज समेत थपिनेछ। 7 महिना अघि नेपाल सरकारबाट मोटरबोट सञ्चालनका लागि अनुमति पाएको यस कम्पनीले अहिले 14 सिट र 10 सिट मोटरबोटबाट यात्रा सुरु गरेको हो। आउँदो वर्षसम्म रु 3 करोडदेखि रु 5 करोडसम्मको लगानी गरिनेछ। दृश्यावलोकनका लागि लक्षित गर्दै 2 तलाको स्मल क्रुज सञ्चालन गरिने र सो क्रुजमा लग्जरी सिट र माथि ओपन चेयर सिट राखिनेछ।
मोटरबोटबाट चितवनको जलविरे झरना, ऐतिहासिक धार्मिक तीर्थस्थल देवघाट धाम, गैडाकोटको मौलाकालिका सहित रमणीय स्थल, नारायणगढ बजार, शिवघाट जस्ता महत्त्वपूर्ण पर्यटकीय क्षेत्रको अवलोकन गर्न सकिन्छ। नारायणी र त्रिशुली नदीमा सुरु भएको जलयात्राको दूरी बढाउनका लागि पहल भइरहेको आयोजकले जनाएको छ। हाल निर्धारण गरिएको 45.5 किलोमिटरको दूरीमा जलयात्रा गर्नका लागि प्रति व्यक्ति रु 3500 तोकिएको छ। जलयात्राका लागि तिरिएको शुल्कमा एक छाक खाजा, एक छाक खाना तथा एक रात होटलमा बास बस्ने व्यवस्था गरिएको छ। जलयात्रा गर्न चाहने जोडीका लागि टिकट शुल्कमा 10% छुट प्रदान गरिनेछ। 2 घण्टाको प्याकेज बनाएर दृश्यावलोकन गर्दै पर्यटकलाई जलयात्रा गराइनेछ। प्रधानमन्त्री केपी शर्मा ओलीको समुद्रमा नेपाली झण्डावाहक पानी जहाज चलाउने सपना हो। प्रधानमन्त्रीको उक्त सपना पूरा हुन समय लाग्ला, तर नेपालका प्रमुख नदीहरूमा भने मोटरबोट चल्न थालेका हुन्। यसअघि सप्तकोशीमा पनि सानो खालको मोटरबोट सञ्चालनमा आइसकेको छ, जसले गर्दा प्रधानमन्त्री ओलीको सपना साकारतर्फ केन्द्रित छ। दर्शकवृन्द, संघीय सांसद सभामुख पदबाट राजीनामा दिएका कृष्णबहादुर महरामाथि बलात्कारको उजुरी दर्ता भएको छ। सांसद सचिवालयकी महिला कर्मचारी रोशनी शाहीले सो उजुरी दर्ता गराएकी हुन्। हेरौँ यो पुरा रिपोर्ट। बलात्कारको आरोप लागेपछि सभामुख पदबाट राजीनामा दिएका कृष्णबहादुर महरा विरुद्ध उजुरी दर्ता भएको छ। पीडित महिला रोशनी शाहीले महरा विरुद्ध नयाँ बानेश्वर प्रहरी वृत्तमा जबरजस्तीकरणी उद्योगमा उजुरी दिएकी हुन्। उनले शुक्रबार उजुरी दिएकी हुन्। असोज 12 गते राति महराले आफूलाई बलात्कार गरेको भन्दै मिडियामा आएकी रोशनीले भोलिपल्ट आफ्नो बोली फेरेकी थिइन्। सुरुमा महरा राति आफ्नो कोठामा आएर जबरजस्ती मदिरा खुवाएर बलात्कार गरेको आरोप लगाएकी थिइन्। त्यसको केही समयपछि उनले महरा आफ्नो कोठामै नआएको र उनी आफ्नो बाबु समान भएको प्रतिक्रिया दिएकी थिइन्। प्रहरीले गरेको प्राविधिक अनुसन्धानबाट पनि महरा शाहीको कोठामा पुगेको देखिएको थियो। घटना भएको छैटौं दिन उजुरी परेको हो। दबावमा परेर बयान फेर्दै आएकी रोशनीले अन्ततः महरा विरुद्ध बलात्कारको उजुरी दिएकी हुन्। यसअघि रोशनी र उनका श्रीमानले अलग बस्ने भन्दै सम्बन्ध विच्छेदको प्रक्रिया सुरु गरेका थिए, तर बलात्कारको उजुरी भने रोशनी र उनका श्रीमान दुवैजना मिलेर दिएका हुन्। रोशनीको त्रिवी शिक्षण अस्पतालमा मेडिकल परीक्षण समेत गरिएको छ। घटना भएको राति नै पीडित महिलाले प्रहरीमा खबर गरेकी थिइन्। खबर लगत्तै महानगरीय प्रहरी वृत्तका डीएसपी नेतृत्वको टोली घटनास्थल पुगेको थियो। प्रहरी टोली पुग्दा भने महरा त्यहाँबाट गइसकेका थिए। प्रहरीले घटनास्थलबाट रक्सीको बोतल, फुटेको चस्मा र जुत्ताको तलुवा बरामद गरेको थियो। गृहमन्त्री रामबहादुर थापा बादलले घटनाको सत्य तथ्य छानबिन गर्न प्रहरीलाई निर्देशन दिएका छन्। बलात्कारको उजुरी दर्ता भएसँगै प्रहरीले महरालाई पक्राउ गर्ने तयारी गरेको छ। आइतबार अदालतबाट पक्राउ पुर्जी लिएर महरालाई पक्राउ गर्ने प्रहरीको तयारी रहेको छ। दर्शकवृन्द, यतिन्जेल केन्द्रबिन्दु न्युज हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भोलि पुनः यही समयमा आउने बाचा गर्दै छुटिन चाहन्छु। नमस्ते। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला र नयाँ नयाँ अपडेटका लागि केन्द्रबिन्दु च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला।